भित्रमा आफ्नो भाषण जसरी हुन्छ, अझ मनोरञ्जनात्मक तरिकाले कथा बनाएर अथवा जोक्स बनाएर, चुट्किलाहरू मुक्तक बनाएर जसरी सक्नुहुन्छ, केही पर्दैन। जम्मा 1 मिनटको समय हुन्छ तपाईँहरूलाई।
बाबु।
ल, त्यो
एउटा कुरा। त्यहाँ एउटा क्लु छ, जसरी स्टार्टिङ भएको छ, जस्तै आज म बिहान आउँदै थिएँ, त्यो पछाडि बढाउनु पर्यो, के भयो? लास्टमा तन्काउनु पर्यो।
भन्नुपर्ने हुन्छ है।
विषय केही पनि हुँदैन, तपाईँहरू
विषय नै हुँदैन। अब आज बिहान भनेर यहाँ छ होइन, अनि हजुरहरूले के गर्नुभयो, के रमाइलो भयो आज बिहान, त्यो प्रस्फुटन गर्ने हो के?
जे पनि हुन सक्छ यहाँ, जे पनि हुन सक्छ, जसले दिनु।
आफ्नो इच्छा लागेको भन्दा हुन्छ।
आफूलाई लागेको एउटा कुरा, एउटा कुरा यस्तो, अस्तिको दिन डट डट छ, अस्तिको दिन
के भयो त?
केही कुरा क्रिएट गर्नुहोस्। कथा बनाउने हो कि घटना बनाउने हो कि भएको कुरा बनाउने हो कि 1 मिनटसम्म बनाउने हो। हिजो मात्रै डट डट, हिजो मात्रै के भयो? 1 मिनट। होइन, नदिनु नि, सबैलाई नदिनु।
एउटा दिने अनि ठ्याक्क खोल्ने हो क्या?
एकछिन पालो पालो गर्ने।
होइन, त्यहाँ भएको टिपेर भन्ने।
टिपेर। बाबु यता ल।
समय हेर्नको लागि कसलाई?
म अर्को छैन।
राजनीति भन्ने बित्तिकै दिक्क लाग्छ।
अनि बिहा
तपाईँ त्यहीमा बोल्ने हो।
दिक्क लाग्छ त किन लाग्छ भन्नु पर्यो नि।
ए, होइन, त्यसको बारेमा कथा बनाउँदा।
कथा बनाउने।
हुन त मलाई राजनीति भनेको थाहा नै छैन। राजनीति गर्न नआएरै अलिकति पछि परेको हो कि भन्ने मलाई लाग्छ। यद्यपि यस्तो हुँदा हुँदा पनि कहिलेकाहीँ चाहिँ राजनीति गर्नुपर्ने रहेछ। ड्रिम पोइन्टमा म राजनीति पनि सिकौँ, भाषण पनि सिकौँ भनेर आएको थिएँ। सरले भाषण कला चाहिँ सिकाउनु भयो, तर राजनीति सिकाउनु भएन। त्यसले गर्दा विभिन्न ठाउँमा म पछि पर्दै गएँ। विभिन्न संस्थामा आफूले अरूको भलाइको लागि चाहिँ काम गर्ने, तर मेरो आफ्नो भलाइको लागि कसैले काम नगर्दा मैले राजनीति नजानेको हो कि भन्ने लागिरहेको छ। कता कता यसले गर्दा मनमा होइन, म पनि त राजनीति सिक्नु पर्यो, देशकै एउटा उच्च स्थानमा म पनि जानुपर्छ कि भन्ने लाग्छ। अनि त्यो भएको हुनाले मैले अहिले चाहिँ राजनीतिक सर्कलहरू बनाएको छु, वडा अध्यक्षदेखि लिएर नेताहरूलाई अलिकति, मलाई थाहा भएन है त्यो। ए, ओके। अनि त्यसपछि यहाँ पनि हुनुहुन्छ कतिजना राजनीतिसँग लाग्नु भएको। ल साथीहरू, सबैजना मिलेर देश बनाऊ, राजनीति राम्रो बनाऊ। धन्यवाद।
तिमी समात न, एकजनाले त्यसो पनि। ल,
हाम्रो दीपक रेग्मी सर।
दिइहाल्नु, माइक दिइहाल्नु। अगाडि, अगाडि आएर हेरेर मात्रै।
के विषय
हो, हुन्छ ल।
घुम्दै घुम्दै भन्दा हुन्छ नि।
ल, दीपक रेग्मी सर।
अगाडि जाने एउटा छुट्टै विषय छ।
अस्ति भ्यालेन्टाइन दिन, बिहेभन्दा अगाडि पनि कहिले भ्यालेन्टाइन डे मनाउन पाइएको थिएन। जब बिहे गरियो, अब त भ्यालेन्टाइन डे मनाउन पाइन्छ कि भनेको श्रीमती पनि माइत गइन्। अस्तिको भ्यालेन्टाइन डे पनि खल्लो भयो। कदाचित कसैले फोन गर्ला या मेसेज गर्ला भनेर बिहानदेखि साँझसम्म कुरिराखेँ। बारम्बार मोबाइलमा हेरेँ, कतै मेसेज आउँछ या फोन आउँछ भनेर बारम्बार कुरिरहेँ। तर कहिले त्यो दिन एउटा मेसेज पनि आएन, एउटा फोन पनि आएन। त्यसैले भ्यालेन्टाइन डे साह्रै खल्लो भयो र साथीहरूको पनि त्यस्तो नभयो होला। र मेरो सदा चाहिँ यसपालि नि भ्यालेन्टाइन डे खल्लो भयो। धन्यवाद।
र भ्यालेन्टाइन डेको बारेमा त भन्नुभयो, अब हामीले भिडियो खिचेका छौँ है, यो फेरि भिडियो पनि खिचेका छौँ। अब भाउजूलाई देखाइदियो भने फेरि के होला तपाईँको दिनमा? यति कुरा याद राख्नुहोस् है। दिपक सरलाई ब्ल्याकमेल गर्ने बेला आयो है अब चाहिँ। ल, हाम्रो सरिता म्याम कहाँ जानुभयो? ए।
महान व्यक्तित्व ज्यू भन्नुहुन्थ्यो, हाँसौँ त यसरी हाँसौँ, जिउँ त यसरी जिउँ, सबैको ओठमा हाँसो छर्न सकौँ, मरौँ त यसरी मरौँ, सबैको ओठमा हाँसो छर्न सकौँ, मरौँ त यसरी मरौँ, सबैको आँखामा आँसु झर्न सकौँ। साँच्चै एउटा महान व्यक्तित्वको हिसाबमा म चाहिँ सधैँ यो कुरालाई मनन गर्छु र यसै अनुसारबाट नै म सधैँ सेवामूलक कार्यक्रममा लागिरहन्छु।
त्यसै कारणले नै होला मैले शङ्कर सरसँग लिङ्क गर्दा गर्दै आज म यहाँसम्म पुग्न सकेँ, जुन चाहिँ हाम्रो उदाहरण सम्भव छ नेपाल हो र यसबाट पनि एउटा महान व्यक्तित्व झल्किन्छ र महान व्यक्तित्वको लागि हामीले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरालाई सम्भव छ नेपालले साथसाथै ड्रिम पोइन्ट र शङ्कर सरले देखाउनु भएको छ। त्यसलाई अवश्य पनि हामी सँगसँगै फलो गर्दै लानेछौँ र फलो गर्दै लगिरहेका छौँ। त्यसको नतिजा आज हामी यहाँसम्म पुगेका छौँ। धन्यवाद, नमस्कार।
त्यसै गरी अब सरिता म्याम।
ल सरिता म्याम, त्यो माइक दिइहाल।
पढ्नु स्टार्ट गरिहाल्नु। Time start now.
उनीसँगको मेरो त्यो पहिलो भेट मलाई अझै पनि झलझली आँखामा वरिपरि घुमिरहन्छ। अहिले साथीले भन्नुभएको थियो भ्यालेन्टाइन डे, उनीसँग बिताएको पहिलो भ्यालेन्टाइन डे मैले प्रत्येक भ्यालेन्टाइन डेसँग दाँजेर हेर्छु। मलाई प्रत्येक भ्यालेन्टाइन डे त्यही भ्यालेन्टाइन डे जस्तो लाग्छ। उनीसँग बिताएको प्रत्येक पलहरू मलाई एकदमै रमाइलो लाग्छ। उनीसँग बिताएका हरेक हरेक समयहरू मैले आफ्ना हरेक मिनेट मिनेटसँग, हरेक पाइला पाइलासँग मैले आफ्नो ढुकढुकी बनाएको छु, मेरो सम्झनाको बाटो बनाएको छु, मेरो जिउने आधार बनाएको छु। उनी मेरो सबै थोक हो, उनी मेरो संसार हो, उनी मेरो मुटुको ढुकढुकी हो, उनी मेरो छोराको बाबा हो, उनी मेरो श्रीमान हो, उनी मेरो सासू ससुराको छोरा हो, उनी मेरो बुवा मम्मीको उनी मेरो भाइ दिदी, मेरो भाइको बिना।
Time up.
धेरै धेरै धन्यवाद सरिता म्याम। त्यसै गरी अब अनन्त केसी सर।
धन्यवाद। सर्वप्रथम त बोल्न त मन लाग्छ भन्ने टपिक्स पर्यो। म अनन्त केसी, बोल्न त मलाई साह्रै मन लाग्ने होइन, तर शङ्कर सरकहाँ आएपछि चाहिँ समाजमा अलि मासमा बसेर बोल्न मन लाग्ने चाहिँ भएर गयो। अरू सबै कुरा त ठिकै छ, बोल्दा बोल्दा कहिले कहिले साथीहरूलाई प्याच्च पनि पर्छ, आफू जिस्केर बोल्ने बानी होइन सर, तपाईँलाई पनि थाहा छ। हिजो अलिअलि सरलाई परेको थियो जस्तो लाग्छ, आफ्नो बानी नै यस्तो, नरिसाउनु होला। यहाँ कतिपय साथीसँग रमाइलो पनि गरेँ होला, नरमाइलो पनि भयो होला। अघि यसो हाँसोखुसो गर्दा केही गरेर चित्त दुखाउनु भएको छ, आफै चित्त दुखाएर बस्नु, मलाई केही हुनेवाला छैन भन्दै धन्यवाद।
धन्यवाद अनन्त केसी सर। यसै गरी राजेश शर्माज्यू। दुईचोटि भन्न मन लाग्यो जस्तो मलाई।
म सोच्दै थिएँ यो मासमा के बोलौँ भनेर, म सोच्दै थिएँ यो मासमा के बोलौँ भनेर। अघि हाम्रो दीपक सरले भन्नुभयो भ्यालेन्टाइन डेको कुरा, मैले त्यही कुरा मेरो दिमागमा आयो। भ्यालेन्टाइन डेको भोलिपल्ट म एउटा टिचरलाई भेट्न गएको थिएँ, श्याम कुमार पाण्डे भन्ने टिचर हुनुहुन्थ्यो। अनि उहाँले मलाई सोध्नुभयो, भाइ तिमीले भ्यालेन्टाइन डेको बेलामा के गर्यौ भनेर सोध्नुभयो होइन। मलाई भन्न यस्तो लाज भयो कि अब यहाँ भन्नु पनि मलाई लाज लाग्यो। यस्तो कुरा कसरी भन्ने सर भने मैले सरलाई होइन। अब यस्तै छ हेर्नुहोस्, हामी त अब अलिकति टिनेजर पार गरिसकेर होइन एउटा चाहिँ नि परिपक्व अवस्थामा पुगिसकेको मान्छे। अब जे होस् अहिले चाहिँ अनि मलाई चाहिँ हाम्रो युनिभर्सिटीको टिचरलाई चाहिँ मैले सोधेँ, सर यो भ्यालेन्टाइन डे भने के हो भनेर सोद्धाखेरि उहाँले चाहिँ यो केही पनि होइन भाइ, यो त भान्टाङ भुन्टुङ डे हो होइन, यो भान्टाङ भुन्टुङहरूले मनाउने हो, तपाईँ हामीलाई त केही पनि छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र अब यो विषय के छ भने म के सोच्ने भनेर अघि मलाई चाहिँ यहाँ मैले अनन्त दाईलाई पनि भनेको थिएँ, दाइ हामी नाचौँ न के भयो भनेर भनेको, अनन्त दाइले के भन्नुभयो भने मलाई नाच्न चाहिँ आउँदैन होइन।
धन्यवाद। अब सोच्दै गर्नु होला, फेरि बाँकी कुरा ड्रिम पोइन्टमा भनौँला हामी होइन। राजु पराजुली।
पैसा बिना यो संसारमा पैसा बिना केही छैन। पैसाले कसैलाई पुगेको जस्तो मलाई लाग्दैन। पैसा बिना कोही हस्पिटलमा मरिरहेका छन् त कोही अशिक्षित छन् र कोही पैसा धेरै भएर बिग्रिरहेका छन्। पैसा जता सोच्दा पनि पैसाले कसैलाई राम्रो बनाउँछ त कसैलाई नराम्रो। पैसाको सदुपयोग सही हिसाबले गरियो भने मात्रै पैसा हो, नत्र त्यो पैसाले अनर्थ बनाउँछ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ भन्नु?
धन्यवाद। हामीलाई पनि त्यस्तै लाग्छ है, लाग्नु चाहिँ पैसै ठुलो होइन। सुशील दवाडी।
म बाल्यकालमा
निकै गफाडी थिएँ, आज लाग्छ त्योभन्दा अलिकति गफाडी हुन सकेको भए कतै केपी ओलीको दोस्रो पुस्ता म हुन्थेँ कि। नेपालमा पानी जहाज मात्रै होइन, नेपालले अन्तरिक्षमा यान पठाउँथ्यो होला, नेपालले त्योभन्दा के के गर्थ्यो गर्थ्यो, यो मास गलल्ल हाँस्थे मैले बोल्दा र कल्पना पनि गर्थ्यो होला, यो पनि सम्भव छ। त्यसैले मेरो बाल्यकालमा मलाई पछुतो छ, म अलिकति गफाडी हुन सकिनँ। त्यसपछि म केपी ओलीको दोस्रो पुस्ता बन्न सकिनँ, नेपालको अबको राजनीतिको अर्को पुस्ता, युवा नेता, त्यसपछि हुँदै जाँदाको वृद्ध नेता र भोलिको नेपालको सर्वोच्च पदको प्रधानमन्त्री म बन्न सकिनँ। मेरो बाल्यकाल यसरी नै बित्यो।
धन्यवाद।
मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा त भोलि ठुलो भएपछि एउटा इन्जिनियर बन्नुपर्छ। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा त इन्जिनियर बन्नुपर्छ, एउटा असल राष्ट्रको सेवक बन्नुपर्छ। म सोचेँ, म इन्जिनियर पढ्न पनि आएँ, इन्जिनियर पढेँ र नेपालमा कुनै पनि त्यस्ता खालका इन्जिनियरिङ डिजाइनहरू, स्ट्रक्चरहरू कुनै पनि भएका छैनन्। र नेपालमा हरेक किसिमका इन्जिनियरहरू छन्, तर उनीहरू दिन प्रतिदिन विदेश गइरहेका छन्। मैले सोचेँ, मेरो बुवाले भन्नुहुन्थ्यो, त इन्जिनियर बन, राम्रो काम गर। तर बुवा, म इन्जिनियर त बन्ने, त्यसको लागि मसँग पैसा छैन। त्यस कारणले गर्दाखेरि मैले मेरो बुवाको सपनालाई साकार पार्नको लागि भए पनि मैले दारीबा खाजा खोलेँ। दारीबा खाजा खोलेर मैले एउटा उद्यमी बन्ने सपना बोकेर यो देशमा एउटा मुहार फेर्ने लक्ष्यका साथ अगाडि बढिरहेको छु। धन्यवाद। बुवाको सपना साकार पार्नेछु।
यो देशमा मैले मन पराएको मान्छेहरू धेरै भए तापनि जिन्दगीमा एउटालाई मन पराउनु पर्ने रहेछ र एउटालाई मन पराएर अहिलेसम्मको जुन 40 वर्ष अथवा 40 वसन्त पार गरिसकेको छु र त्यसमा मन पराएकैसँग बसिरहेको छु। अब
हराएकै छैन।
हरेक मान्छेले हरेक कुराहरू मन पराउँछन्। कोही पढ्न मन पराउँछ, कोही गीत गाउन मन पराउँछ, कोही धेरै प्रेमिका राख्न मन पराउँछ। म भने केवल एउटै प्रेमिका राख्न मन पराउँछु र यो मन पराउने सिलसिला आजदेखि चलेको होइन, परापूर्वकालदेखि चलिआएको हो। राम र सीताको यो मन पराउने सिलसिला र अहिलेको जमानामा अहिलेको समय मन पराउनेकै छ। अहिले हामी देख्छौँ मन पराउनेहरूको जोडी कति छ त्यो। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन। साँच्चै आजको वनभोज कार्यक्रम, आजको वनभोज भन्ने टपिक परेको छ मलाई। साँच्चै नै आजको यो वनभोज कार्यक्रम स्मरणीय रहनेछ। हामी विभिन्न ठाउँबाट विभिन्न तह र तब्कामा रहेर पनि आज एक ठाउँमा आएर रमाइलो गरिरहेका छौँ। अझ धेरै रमाइलो गर्न बाँकी नै छ। हामी करिब करिब 5-6 घन्टा यहाँ धेरै रमाइलो गरेर नाचगान गरेर विभिन्न गेमहरू खेलिसकेका छौँ। यसै गरी हाम्रो मित्रता अझ गाढा होस् र भविष्यमा हामी एक अर्काले सहयोग गर्न सक्ने सहयोगी बन्न सकौँ र सबैले सबैलाई सहयोग गरेर हामी फेरि पनि अघि बढ्न सक्छौँ र सबै सहयोगी बनौँ। अहिले एउटा गेमले पनि धेरै कुरा सिकाएको छ। हामीले खालि अरूलाई बिगारेर, अरूको खुट्टा तानेर, अरूलाई बिगारेर पछि परिरहेका छौँ। यो होइन कि हामी जित्न सिकौँ, एक अर्कालाई सहयोग गरौँ भन्दै सबैलाई एक हुन अनुरोध गर्दै र यस ड्रिम पोइन्ट इन्स्टिट्युटमा जो जति महानुभावहरू
धन्यवाद।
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 टपिक छ एक दिन म आमालाई।
आमा आमा भन्ने शब्द सुन्ने बित्तिकै हामी सबैको मन एकदमै खुसी हुन्छ। जन्म दिने आमा, हुर्काउने आमा, बढाउने आमा, यस धरतीमा हामीलाई यहाँसम्म लिएर आउने आमा, मेरी आमा, जसले यो धरतीमा मलाई जन्म दिनुभएको छ, मलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ, मेरी आमा। आमालाई मनदेखि नै सबैजनाले एकचोटि सम्झ्यौँ। जन्म दिने आमाको बारेमा जति बयान गर्दा पनि, जुन शब्द प्रयोग गर्दा पनि त्यो कमी हुन्छ जस्तो मलाई लाग्छ। साँच्चीकै एकदमै महान हुन्छन् आमा, जसले 9 महिना कोखमा राखेर यो संसारमा हुर्काउने अनि बढाउने, हरेक दुःख कष्ट सहेर हामीलाई पृथ्वीमा ल्याउने मेरी आमा एकदमै महान हुनुहुन्छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद। मेरो विषय छ म। म जन्मिएर यस धरतीमा आएपछि म यस्तो हुन सकौँ, संसारका अनाथ दुखीहरूमाथि दया गर्न सकौँ, सबैमाथि राम्रो काम गरेर देखाउन सकौँ, सबैलाई राम्रो व्यवहारले हँसाउन सकौँ र म जन्मिएर नमरुन्जेलसम्म अरूको सेवामा, सामाजिक कार्यमा अघि बढ्न सकौँ। मैले संसारमा जन्म लिएको अर्थलाई सकारात्मक साकार पार्न सकौँ भन्दै म जन्मिएपछि
एकचोटि मर्न सकौँ,
म आफैले आफैलाई म भनेर चिनाउन सकौँ, राम्रो भनेर चिनाउन सकौँ। धन्यवाद।
शिक्षाको
शिक्षा सम्बन्धी यहाँहरू सबलाई मेरो नमस्कार। मेरो शीर्षक छ शिक्षाको महत्त्व। ल, शिक्षा एउटा शिक्षाको महत्त्व छ।
के छ त्यहाँ चाहिँ, के छ?
शिक्षाको महत्त्व एउटा सानो श्लोकबाट म सुरु गर्छु। संस्कृत छ, सबैले बुझ्न चाहिँ हुन्न। न चौरहार्यम न त राजहार्यम न भातृभाज्यम न च भारिकारी व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। शिक्षा विकासको सोपान हो, समाजको ऐना हो, जसले मानवमा रहेको अज्ञान रूपी अन्धकारलाई हटाएर जीवन र जगतको साकार रूप छर्लङ्ग्याउँछ। राष्ट्र, राष्ट्रियता एवं प्रजातन्त्रको संरक्षण गर्ने, देशको व्यवस्था अनुकूल नागरिक तयार गर्ने, जागरुक, लगनशील, इमान्दारी र व्यवसायमा दक्ष भएको जनशक्ति उत्पादन गर्ने अनि मानिसलाई नैतिकवान, अनुशासित एवं भातृत्व, भगिनीत्व र मित्रताको भावना भएको मानव बनाउने मूल माध्यम नै शिक्षा हो। यो यस्तो ज्योतिर्मय शक्ति हो जसले कुनै पनि प्राकृतिक जड वस्तुलाई परिचालन गराउँदछ। यस्तो अमूल्य शिक्षा आज प्रमाणपत्र प्राप्त गर्नु र त्यसको भरमा जागिर प्राप्त गर्नुमै सीमित रहेको छ। यो एउटा हाम्रो देशको विडम्बना हो। हामी जति धेरै शिक्षा आर्जन गरे पनि अगाडि गएर बढ्न सक्ने अवस्थामा छैनौँ। उहाँ सिकाउँदैछ, त्यसैले शिक्षा चाहिँ हामीले व्यवहारिक शिक्षा लिनुपर्छ भन्दै धन्यवाद।
आँसु बगाउनेहरू, आँसु बगाउनेहरू के के गर्छ?
आँसु बगाउनेहरू, आँसु बगाउनेहरूलाई मेरो एउटा सन्देश छ। जिन्दगी आँसु मात्र होइन, जिन्दगी भनेको यो धरतीमा जन्मिसकेपछि रमाइलो गर्नुपर्छ। आँसु बगाउनु मात्रै ठुलो कुरा होइन। आँसु बगाइसकेपछि भविष्य बन्न सक्छ, सङ्घर्ष गर्न सक्नुपर्छ। आँसुले हामीलाई जिन्दगी बनाउन सहयोग गर्छ। आँसु झर्दैमा साथीहरू, मित्रहरू, आँसु झर्दैमा नडराउनुहोस्, दुःख नमान्नुहोस्। त्यो आँसुले चाहिँ हामीलाई जीवन बनाउनको लागि सहयोग गर्छ। धन्यवाद।